Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
हास्य कलाकार केदार घिमिरे नेपाली चलचित्र उद्योगकै महँगा कलाकार भएका छन्। उनले अनमोल केसीले भन्दा पनि महँगो पारिश्रमिक लिने गरेका छन्। अहिले छक्का पन्जा सिरिजमा मात्रै लामो समय काम गरेपछि अरू ब्यानरका चलचित्रमा पनि काम गर्न थालेका उनले मोटो पारिश्रमिक लिने गरेका छन्। उनले प्रति चलचित्र 60 लाख रुपैयाँ पारिश्रमिक लिने गरेको स्रोतले बताएको छ। 50 लाख दिन्छु भन्दा पनि उनले नमान्ने गरेको निर्माताहरूले बताएका छन्। हामीले 60 लाख पारिश्रमिक दिएर उहाँलाई हाम्रो चलचित्रमा अनुबन्ध गराएका हौँ, आफ्नो चलचित्रमा केदारलाई अनुबन्ध गराएका एक निर्माताले भने। 50 लाखमा काम गरौँ भन्दा पनि उहाँले मान्नु भएन। केदारले पछिल्लो समय यता भटाभट चलचित्र साइन गर्दै आएका छन्। हालसम्म अनमोल केसीले सबैभन्दा धेरै 50 लाख पारिश्रमिक लिँदा उनी सबैभन्दा धेरै पारिश्रमिक लिने अभिनेता बनेका थिए। तर अनमोललाई उछिन्दै केदार सबैभन्दा धेरै पारिश्रमिक लिने कलाकार बनेका हुन्। केदारजी हास्य कलाकार मध्ये सबैभन्दा राम्रो क्रेज भएको कलाकार हो भन्नेमा कुनै पनि शङ्का छैन। तर उहाँ सहायक भूमिकामा मात्रै देखिँदै आएको कलाकार हो। उनलाई आफ्नो चलचित्रमा लिएर काम गरिरहेका एक निर्माताले भने, तर उहाँ एक्लैले चलचित्र धान्नुहुन्छ भन्नेमा चाहिँ शङ्का छ। तर बजारमा उहाँको क्रेज राम्रो रहेकाले उहाँलाई हामीले फिल्ममा लिएका हौँ। केदारसँगै नाम चलेका कलाकार पनि लाइनअपमा नभए सिनेमा उठाउन कठिन हुने ती निर्माताको भनाइ छ। केदार घिमिरे अहिले जेरी अन टपको छायाङ्कनमा व्यस्त छन्। उनले माइतीघर पनि साइन गरिसकेका छन्। कङ्गारूमा पनि उनले काम गर्नेछन्। माग्ने राजामा त उनी मुख्य भूमिकामा नै देखा पर्दैछन्। परालको आगो टिमले पनि उनलाई अफर गरिरहेको तर पारिश्रमिकमा कुरा अड्किएको स्रोतले जनाएको छ। चलचित्र उद्योगकै हाइएस्ट पारिश्रमिक डिमान्ड पुरा गरेर निर्माताहरू केदारलाई आफ्नो चलचित्रमा लिइरहेका छन्। तर उनका चलचित्रहरूले कस्तो नतिजा दिनेछ त्यो भने हेर्न बाँकी नै छ।